सम्पूर्णमा जय नेपाल, नमस्कार। सर्वप्रथम यो फागुन 21 गते जुन प्रतिनिधि सभाको निर्वाचन भयो र यसमा चाहिँ नि भनौँ न अहिलेको नयाँ पिँढीको पार्टी रासपाले दुई तिहाई बहुमत ल्यायो। म सम्पूर्ण रासपा पार्टीलाई पनि हार्दिक बधाई दिन चाहन्छु र त्यहाँ जति कार्यकर्ता हुनुहुन्छ, जति नेताहरू हुनुहुन्छ, सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। र बधाईको साथसाथै एउटा मेरो आफ्नो च्यालेन्ज, एउटा प्रतिपक्ष कार्यकर्ताको हिसाबले दुई तिहाई भनेको के हो त्यसको बारेमा मैले व्याख्या गर्नु परेन। दुई तिहाईले देशमा कायापलट गर्न सक्छ, देशमा भनौँ न जस्तो एकदम सुशासन, कानुनहरू, नियम ऐनहरू फेरबदल गर्न सक्छ, यो सबैलाई थाहा भएकै कुरा हो। र मेरो नाम कङ्ग्रेस बाबा, म सधैँभरि सनातनीको पक्षमा वकालत गर्ने एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता पनि हो। र म आज यो भिडियो मार्फत रासपाका अब बन्ने प्रधानमन्त्री बालेनजीलाई र रासपाका सभापति रवि लामिछानेज्यूलाई एउटा कुरामा ललकार्न चाहन्छु च्यालेन्जका साथ। यदि तपाईँहरू साँच्चीकै राष्ट्रप्रेमी हो र यदि तपाईँहरूमा अलिकति पनि हिन्दूको ब्लड छ भने तपाईँहरूलाई जुन हामीले आरोप लगाएर प्रचार गऱ्यौँ तपाईँहरू विदेशी एजेन्ट भनेर होइन, तपाईँहरूमा अलिकति इख छ भने तपाईँहरूले दुईवटा कुरा गरेर देखाउनुहोस्, दुईवटा कुरा गरेर देखाउनुहोस्। अब आउने भनौँ न 5 वर्षपछिको चुनावमा म स्वयं होइन देखाएर नै तपाईँहरूलाई मत दिनेछु। दुईवटा काम के भने नम्बर 1, 72को जुन संविधानले जनमतमा नमागेको कुराहरू होइन, हाम्रा काङ्ग्रेसकादेखि एमालेका सारा नेताहरूले चाहिँ नि होइन राजा हटाइदिनु भयो, राज संस्था हटाइदिनु भयो, त्यसलाई राज संस्थालाई पुनर्स्थापना गर्नुहोस्। र अर्को 2 नम्बर के भने यो देश अहिले पनि 90% हिन्दू सनातन किराँत भएको देश हो। त्यसले गर्दाखेरि यो देशलाई तपाईँहरू कुनै पनि विदेशीको इसारामा नलागेर, खुट्टा नकमाएर होइन हिन्दू बौद्ध किराँत सनातनी राष्ट्र घोषणा गर्नुहोस्। यो दुईवटा काम गर्नुभयो भने तपाईँलाई अदृश्य शक्तिको पनि शक्ति प्रदान हुनेछ र सारा नेपालीको पनि तपाईँहरूलाई अझ सपोर्ट हुनेछ। दुई तिहाई भनेको एक त सारा नेपालीकै सपोर्ट हो, 100मा 100 नेपालीहरूको तपाईँहरूलाई र हिन्दुवादीहरूको पनि सपोर्ट हुनेछ। र तपाईँहरूले यो 5 वर्ष होइन, तपाईँहरूले 50 वर्ष यो देश चलाउनुहोस् होइन। म आफै काङ्ग्रेस भएर यो कुरा गर्दैछु र मेरो टाइटल पनि कङ्ग्रेस बाबा हो। म कुनै देखावटी बाबा होइन। म विगत 17-18 महिनादेखि यो देशलाई हिन्दुत्व कायम गर्न र राज संस्थालाई पुनर्स्थापना गर्नलाई म काङ्ग्रेसमा लडिरहेको छु र काङ्ग्रेसमा।